प्रश्न नम्बर 1, नेपाल टेलिभिजन कहिले स्थापना गरिएको हो? अप्सन ए 2015 साल, बी 2032 साल, सी 2041 साल, डी 2020 साल। उत्तर सी 2041 साल। प्रश्न नम्बर 2, नेपाल टेलिभिजनको मुख्य कार्यालय कहाँ अवस्थित छ? Option A Singha Durbar, B Babarmahal, C Bhadrakali, D Naya Baneshwar. Uttar be Babarmahal. प्रश्न नम्बर 3, नेपाल टेलिभिजनको पहिलो प्रसारण कहिले गरिएको थियो? ए 1 जनवरी 1985, बी 2041 माघ 1 गते, सी 15 जनवरी 1985, डी 16 फेब्रुअरी 1984। उत्तर बी 2041 माघ 1 गते। प्रश्न नम्बर 4, नेपाल टेलिभिजन के प्रकारको संस्था हो? अप्सन ए निजी, बी सहकारी, सी सरकारी, डी अर्धसरकारी। उत्तर सी सरकारी। प्रश्न नम्बर 5, नेपाल टेलिभिजन कुन मन्त्रालय अन्तर्गत पर्छ? अप्सन ए सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, बी शिक्षा मन्त्रालय, सी अर्थ मन्त्रालय, डी संस्कृति मन्त्रालय। उत्तर ए सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। प्रश्न नम्बर 6, नेपाल टेलिभिजनको अङ्ग्रेजी नाम के हो? Option A Nepal Broadcasting Corporation, B Nepal Television, C Nepal ITV channel, D Himalayan Television. Uttar be नेपाल टेलिभिजन। प्रश्न नम्बर 7, नेपाल टेलिभिजनको पहिलो समाचारवाचक को थिए? Option A Suman Kharel, B Birendra Karna, C Tika Raman Pokharel, D Rabi Lamichhane. Uttar C Tika Raman Pokharel. प्रश्न नम्बर 8, एनटीभी प्लस कहिले सुरु भयो? अप्सन ए 2060 साल, बी 2064 साल, सी 2055 साल, डी 2057 साल। उत्तर ए 2060 साल। प्रश्न नम्बर 9, नेपाल टेलिभिजनको पहिलो अध्यक्ष को थिए? Option A Tulsi Ghimire, B Mohan Mainali, C Keshav Prasad Mainali, D Govind Giri. Uttar C Keshav Prasad Mainali. प्रश्न नम्बर 10, नेपाल टेलिभिजनको एनटीभी न्युज च्यानल कहिले सुरु भयो? अप्सन ए 2065 साल, बी 2070 साल, सी 2075 साल, डी 2072 साल। उत्तर ए 2065 साल। प्रश्न नम्बर 11, नेपाल टेलिभिजनको नाराको अर्थ के हो? अप्सन ए सत्य सेवा समाचार, बी तपाईको टेलिभिजन, सी समृद्ध नेपाल समृद्ध प्रसारण, डी जनता र सरकारबीच सेतु। उत्तर डी जनता र सरकारबीच सेतु। प्रश्न नम्बर 12, नेपाल टेलिभिजनको पहिलो कार्यक्रम के थियो? अप्सन ए समाचार, बी गीत सङ्गीत, सी कृषि कार्यक्रम, डी नाटक। उत्तर ए समाचार। प्रश्न नम्बर 13, नेपाल टेलिभिजन एचडीमा कहिले अपग्रेड भएको थियो? अप्सन ए 2070 साल, बी 2072 साल, सी 2075 साल, डी 2078 साल। उत्तर सी 2075 साल। प्रश्न नम्बर 14, नेपाल टेलिभिजन अन्तर्गत हाल कतिवटा च्यानलहरू सञ्चालनमा छन्? Option A 2, B 3, C 4, D 5। Uttar C 4। NTV, NTV plus, NTV news, NTV Kaulpur. प्रश्न नम्बर 15, नेपाल टेलिभिजनको क्षेत्रीय केन्द्र कहाँ छ? Option A Pokhara, B Dharan, C Kohalpur, D Janakpur. Uttar C Kohalpur. प्रश्न नम्बर 16, नेपाल टेलिभिजनले कुन प्रकारको सेवा प्रदान गर्दछ? अप्सन ए केवल इन्टरनेट, बी केवल रेडियो, सी टेलिभिजन प्रसारण, डी छापा माध्यम। उत्तर सी टेलिभिजन प्रसारण। प्रश्न नम्बर 17, नेपाल टेलिभिजनमा दैनिक प्रमुख समाचार कति बजे प्रसारण हुन्छ? अप्सन ए बिहान 6 बजे, बी दिउँसो 12 बजे, सी साँझ 8 बजे, डी राति 10 बजे। उत्तर सी साँझ 8 बजे। प्रश्न नम्बर 18, नेपाल टेलिभिजनको स्वामित्व कसको छ? अप्सन ए निजी कम्पनी, बी सङ्घीय सरकार, सी प्रदेश सरकार, डी स्थानीय तह। उत्तर बी सङ्घीय सरकार।
प्रश्न नम्बर 19। नेपाल टेलिभिजनको क्षेत्रीय समाचार केन्द्र कुन सालमा स्थापना गरिएको थियो? अप्सन ए 2050 साल, बी 2052 साल, सी 2055 साल, डी 2060 साल। उत्तर सी 2055 साल। प्रश्न नम्बर 20। नेपाल टेलिभिजनको पहिलो महिला समाचार वाचिका को थिइन्? Option A Anuradha Koirala, B Gita Malla, C Sapna Rana, D Shobha Tripathi. Uttar D शोभा त्रिपाठी। प्रश्न नम्बर 21। साझ साझ कार्यक्रम कुन च्यानलमा प्रसारण हुन्छ? Option A NTV, B NTV news, C NTV plus, D NTV Kamalpur. Uttar A एनटीभी। प्रश्न नम्बर 22। नेपाल टेलिभिजन कुन वर्षदेखि 24 घण्टा सेवा दिने भएको हो? अप्सन ए 2070 साल, बी 2072 साल, सी 2075 साल, डी 2078 साल। उत्तर सी 2075 साल। प्रश्न नम्बर 23। विचार विमर्श कुन प्रकारको कार्यक्रम हो? अप्सन ए मनोरञ्जन, बी समसामयिक बहस, सी पर्यटन, डी कृषि। उत्तर बी समसामयिक बहस। प्रश्न नम्बर 24। नयाँ पुस्ता कार्यक्रमको लागि लक्षित छ। अप्सन ए वृद्धवृद्धा, बी कर्मचारी, सी विद्यार्थी, डी बालबालिका तथा किशोर। उत्तर डी बालबालिका तथा किशोर। प्रश्न नम्बर 25। मेरो कथा कार्यक्रम कुन विधाको हो? अप्सन ए हास्य व्यङ्ग्य, बी यात्रा विवरण, सी मानव संवेदनामा आधारित, डी कृषि सूचना। उत्तर सी मानव संवेदनामा आधारित।